पानी पोर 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 हेम्पा पोर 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 भन्दै पहिला भन्नु क्या बच्चामा। बस जा त्यसो भए दादा भएर बसिरहेछ। अहिले त आमा यस्तो डरलाग्दो जङ्गल भएको छ, कालै छ हेर्नु त। यहाँ चाहिँ टक्क थाक्रा लगाइदिनु पर्ने छ क्या इस्कुसको। सरसफाइको काम चाहिँ आफ्नै आफ्नै घरबाट सुरु गर्नुपर्छ क्या। Hello everyone, good morning, welcome back to my new vlog guys. म उठिसकेको छु अहिले चाहिँ 7 बजेर 2 मिनट भइसकेको छ। आज त झन् 7 बजी उठ्थेँ अनि मुखसुख धुइयो, अब फेरि ड्युटीमा लागियो गाइज। सन्चै हुनुहुन्छ होला, I hope. म नि सन्चै छु। आज पनि फेरि जङ्गल हिँडेको गाइज, जङ्गल हिँड्यो। यो पछि यस्तो दामी फुल छ नि, यस्तो तल यस्तरी झुन्डिन्छ क्या, दामी फुल छ। बिहानीको सुरुवातसँगै म आइसकेको छु फेरि पनि तपाईँहरूको सामुन्ने। तिम्रो ल्याउ न। त्यो बिहानी बेला चाहिँ पानी पर्ला पर्ला जस्तो गर्छ कि हुस्सु लागेर, तर दिउँसो चाहिँ पर्दैन फेरि यार। हिजो ल्याएर हिजो थोरै थियो, फेरि यति भयो त। अनि हाम्रो आमामामा सर प्याजहरू करेसाबारी, स्मल करेसाबारी हामीले बोक्दै गरेको हिजोको मल चाहिँ यहाँ त सुन्तलामा हाल्ने हो कि त्यो गाइस। भरे म भरे उता देखाउँछु र गाइस जाने बेलामा। फाइनली हामी चाहिँ हिजोको ठाउँमा आइपुग्यौँ। हिजोको ठाउँमा मतलब यहाँ बाहुनटोलको मासतिर क्या, आडो भिरमा। तलदेखि हेर्दाखेरि त भिर नै देखिन्छ नि, तर यहाँ सागुरो बाटो छ कि यस्तो डर लाग्दो।
पनि स्कुल
यहाँनिर तल त फेरि भिर पो छ। कहाँ खोइ
त्यहाँ त पनि स्कुल जस्तो त
कुन त्यो स्कुल हो त? कुन कुन
कतिसम्म छ बाह्र।
त्यो स्कुल होइन, भवन हो क्या स्कुल, त्यसको मुनि छ। हामीले पढेको कन्यादेवी मावि। तपाईँहरूकोतिर कस्तो काम छ? हाम्रोतिर त यस्तै छ। बिहान बोरा बोक्यो गयो झोला लिनु,
काम कति छ नि नगरेर
नगरेर पो मेन त पानी नपरेर हो नि। के हो
तपाईँको पानी परेर मात्र काम हुन्छ, कामहरू हुँदैन।
हो सरी, बिस्तारै हिँड न, सेउला नबजाइकन कस्तो डिस्टर्ब हुँदो रहेछ है।
यसो यसो गरेर हिँड्नु अब हिँड्दैन मेरो त
झन् पो बजाउँदै हिँड्छ।
ब्लग हेर्दैन।
यहाँ त बुढी लिची रहेछ नि त हौ, बाउली फुली पनि पछि
अझै नगर्ने नगर्ने भन्दा
पछि खान आउनुपर्छ क्या हो, फलेपछि चोरी खान आउनु। यता चाहिँ छिन्ताङ पर्छ है गाइस, पारी ऊ यहाँ मन्दिर छ, मन्दिर चाहिँ यो जङ्गलमा गाइस। यस्तो घना जङ्गल छ नि हाम्रो यो सामुदायिक वन हो क्या, यस्तो घना जङ्गल छ। पर होइन न अलिक यहाँ पर
त्यो कति
पहिला यत्रो थिएन, सबै मान्छेले बिरुवा लगाएको हो क्या गाउँबाट आउँदै सबै मान्छेहरूले बाँस रोप्दै बिरुवा चिलाउने सबै हालेको। अहिले त आमा यस्तो डरलाग्दो जङ्गल भएको छ नि, टालै छ हेर्नु त। यहाँ त एक्लै, तिमी एक्लै भएको भए के गर्थ्यौ जङ्गलमा?
के नै गरिरहन्थेँ म, डराउँछु यस्तो जङ्गलतिर।
एक बोरा भयो है गाइस। अब अर्कोको लागि let's continue भयो, अर्को नि एक बोरा भयो। बाई बाई, भरे भेटौँ। फाइनल्ली गाइस आइपुग्यो भारी लिएर त्यत्रो। नि सुवाताले किन कल गरेको मलाई?
हिजो
ए
सापाली गएको थियो के?
अनि भेटायो यहाँबाट। आइपुगेँ, गर्मी भयो, मिठो भयो आज बोक्नु। बास जा त्यसो भए। दादा भएर बसिरहेछ डाँडामा, दादा भएर बसिरहेछ त्यो त। निदाइएछ नि त हौ। अघि खानासाना खाइयो, अनि मैले चाहिँ यो अर्को लुगा लगाइरहेछु। ननुहाइकन फेरो मात्र भन्दाखेरि नुहाएर फेरेको नि फेरि। यस्तो टिनिक्क घाम लागिरहेको रहेछ क्या, आँखै खायो निदाएछु नि त हौ। नुहाउनु त नुहाइयो तर मासल लुगा धुनुपर्ने छ यार। हाम्रो यो टोइलेट बाथरुम हो पुरानो सानो खालको, लुगा धुनु छ यार। मस्त छ है तिमीहरूलाई, खायो बस्यो मस्त छ। आफ्नो यहाँ दुनियाँ टेन्सन दिवाना छ, तिमीहरूलाई मस्त छ। ल यहाँ त मेरो पैसा थियो जस्तो लागिरहेको थियो यहाँ। पैसा भिज्यो भने त दिमाग खराब हुन्छ नि त। ए मैले यहाँ राखेको थिएँ, यहाँ राखेको थिएँ पैसा। त्यो गाइस अब लुगा धुन्छु, भरे के गर्छु त्यो देखाउने नै छु। यो हाम्रो फुल चाहिँ ओइलिन थाल्यो है। सुतेर उठेपछि कस्तो फाल्टै खालको दुनियाँमा गएको जस्तो हुन्छ नि एकछिन त। सो फाइनली सक्यो लुगा धोएर, थोरै त थियो। यिनीहरूलाई चारो दिने बेला भएको होला। देख्न सक्नुहुन्छ यहाँ सुकेर छु टक्क, यति हो धोएको। जे बाहेक छोपिरहेको रहेछ त्यो। अब टन्टलापुर घाम लागिरहेछ, ज्याकेट लाउने दिनहरू गए, अब गर्मी पो होला जस्तो छ। ला मेरो एउटा छुटेछ नि त यार, ला बड डटी भएछ यार यो पनि। अब के गर्ने होला यार, होस् यसलाई नधुने अब। ल गाइस खाजा पनि खाइयो, अघि खाना खाइयो, अहिले चाहिँ खाजा फेरि खाजा पनि खाइयो गाइस। अनि अब म चाहिँ के हो यस्तो आमामा, यस्तो चिज पो आइपुगेछ त हाम्रोमा। अहिले भर्खरै एउटा कङ्ग्रा लिएर आइयो, यो लिनुभयो क्या भर्खरै। अनि अब भाटा कुदाउने काम सकेको छैन, भाटा कुदाउने फेरि हावाहुरी चल्नु चाहिँ रोकेको छ कि, तर सास बढ्यो यार, ल सास फेरिहाल्छु।
कैसा लगा मेरा मजाक?
हावाहुरी चल्नु चाहिँ रोकिरहेको छ, तर पानी चाहिँ पर्नुपर्ने कि खासमा परेकै छैन। पोर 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 पानी पोर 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 घेम्पा बोर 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 भन्दै पहिला भन्नु क्या बच्चामा, बच्चा बेलीमा पानी पोर घेम्पा बोर भन्दै भन्नुहुन्छ क्या। यतातिर सरसफाइ पुरा कार्यक्रम चलिरहेछ। अघि किला पनि बनाइयो। यहाँ त उम्री पनि सकेछ नि त हौ, त्यही देखाउनु। यो चाहिँ इस्कुसको रुख हो क्या, अस्ति नै रोपेको थियो यहाँ। यहाँको चाहिँ आउनै बाँकी छ, उम्रेको छैन। अनि यहाँको चाहिँ उम्रेको रहेछ, यहाँको पनि उम्रिनु बाँकी छ। ऊ त्यहाँको अस्ति हेरेको। यहाँ चाहिँ टक्क थाक्रा लगाइदिनु पर्ने छ क्या इस्कुसको। यहाँदेखि यतिसम्म पुरै खाली जग्गा छ नि त। अनि यहाँ टक्क यता माथि चाहिँ अलैँची भयो दामी तरिकाले। यसपालि यहाँ थाक्रा लगाइदिने। इस्कुस र काँक्रा फलाउनु पर्ने छ, काँक्रा अनि करेला होइन, सब्जी गर्नु पऱ्यो नि त, सब्जी खेती गाउँघरमा बसेपछि। यहाँ पनि लगाइदिने भनेको थाक्रा टक्क, तर जोत्नु पर्ने छ क्या। एभोकाडोको बोटहरू छ टक्क यत्रो सानो बुवाले रोप्नु भएको, यहाँ पनि लगाइदिने हो क्या थाक्रा। यो पनि सबै जलाउने हो कि भैँसीको लागि लगिदिने हो? यो चाहिँ जलाउने होइन,
यिनीहरू त्यो जलाउने, परको जलाउने।
यो सिक्राहरू चाहिँ यो फोहोरहरू चाहिँ बढाउनु पर्ने हुन्छ कि, लाइटर लिएर आउनु पऱ्यो, जलाउनु पर्ने हुन्छ। यो यस्तै यो प्लास्टिकहरू कम्ता छैन, फोहोर फोहोरै फोहोर छ क्या। त्यो गाइस लाइटर लिएर आउनु पऱ्यो। आज त्यहाँ कपाल के भयो होला, अघि नुहाएर चस्मा लगाएको थिएँ, के भइरहेछ, इग्नोर गर्नु होला। लाइटर लगेर यो फुलहरू त फेरि कुखुराले अब्बर डिस्टर्ब गरेर दिमाग खराब भइरहेछ। लाइटर कहाँ छ, लाइटर कहाँ छ, लाइटर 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 लाइटर। आज त्यस्तो हावा चलेको छैन कि। ल लाइटर त भेट्दिनँ त म। लाइटर त हाम्रो कोठामा पो थियो जस्तो लाग्दैछ, यहाँ थियो नि त लाइटर। यसरी
पहिलो काडेको बोट।
सरसफाइको काम चाहिँ आफ्नै आफ्नै घरबाट सुरु गर्नुपर्छ क्या। आफ्नो रुम ए के पो रुमबाट, रुम अनि घर अनि गाउँ अनि समुदाय अनि देश, होइन? सरसफाइ कार्यक्रम सकियो। अनि अहिले चाहिँ म यो माथि त्यो सफा गरेको ठाउँको घाँस लिएर भैँसीलाई दिनुको लागि लिएर आएको छु। मम्मी चाहिँ यहाँ सफा गर्नु हुँदै रहेछ होइन। के दिने हो अम्लिसो नै कि रुखा झारिदिनु? रुखा झारिदिनु?
त्यहाँ माथि ऊ छ कि छैन ल।
So guys, thank you so much अहिलेसम्म जो जसले हेरेर साथ दिनुभयो। If you enjoyed my video, please like, comment, share and do subscribe please, and.
And hit the bell icon. भोलि न्यू डे न्यू भ्लग लिएर आउने नै छु। त्यतिन्जेलको लागि बाई बाई गाइस।